आजको लेक्चर स्टार्ट गरिहालेँ। अल्डिहाइड किटोनको मैले अक्सिडेसन रियाक्सनको बारेमा डिस्कसन गराउन खोज्दैछु। मैले लेखेँ अक्सिडेसन भनेर। हामीले पढिरहेछौँ के भन त अल्डिहाइड एन्ड किटोन। तिमीले याद गर, अल्डिहाइड के हुन्छ? सजिलैसँग अक्सिडाइज हुन्छ, तर किटोन भने के हुँदैन? सजिलैसँग अक्सिडाइज हुँदैन। जस्तै एकचोटि याद गर त, अल्डिहाइड भनेको हाम्रो के हो? आरसिएच हो। अल्डिहाइड भनेको हाम्रो के हो? आरसिएच हो। अब यो अल्डिहाइड अक्सिडेसनमा गयो भने अब हेर त, यो सिएचओ ग्रुप केसमा कन्भर्ट हुने हो? सिओओएच ग्रुपमा के हुने हो? कन्भर्ट हुने हो, हो कि होइन? अब हेर त, अब किटोन चाहिँ के हुँदैन? नर्मल कन्डिसनमा अक्सिडेसनमा जाँदैन। भनेपछि अल्डिहाइड भन्दा किटोन सजिलैसँग के हुँदो रहेछ? अक्सिडेसनमा जाँदो रहेछ। अब हेर त, यहाँ आरसिएचओमा हेर त, जतिवटा कार्बन छ नि त्यतिवटै कार्बन भएको कार्बोजाइलिक एसिड बन्दो रहेछ। याद गर, मैले के भनेको छु? अल्डिहाइडमा जतिवटा कार्बन एटम छ त्यतिवटै कार्बन एटम भएको कार्बोजाइलिक एसिड बन्दो रहेछ। त्यो हामीले के भन्न सक्छौँ भने aldehydes are easily oxidize to carboxylic acid containing the same number of carbon atom. यो एउटा पोइन्ट लेख्ने हो कि जस्तो लाग्यो। हेर है त, यो एउटा पोइन्ट लेख्ने हो कि जस्तो लाग्यो। मैले के लेखेँ भने अल्डिहाइड भनेको इजिली अक्सिडाइज हुन्छ, हो किन? अल्डिहाइड याद गर, aldehydes are easily oxidize, aldehyde are मैले के लेखेँ? इजिली अक्सिडाइज याद गर, to carboxylic acid, याद गर, containing the same number of carbon atom, containing the same number of के भन त, same number of carbon atom. यो कुरा तिम्रो दिमागमा के हुनु पर्यो? सेट भइराख्न पर्यो। अब हेर है त, अल्डिहाइड किन इजिली अक्सिडाइज हुन्छ, किटोन किन अक्सिडाइज हुँदैन, त्यही कुरा बताउन खोज्दैछु। जस्तै अल्डिहाइड भनेको छ, यो भनेको त अल्डिहाइडको याद गर, अल्डिहाइडको स्ट्रक्चर त यस्तो हुन्छ नि त, अल्डिहाइडको स्ट्रक्चर यस्तो हुन्छ र यो अल्डिहाइड हो, आरसिएच हो। अब हेर, यसलाई अक्सिडाइज गर्यो भने, यसलाई तिमीले के गर्यो? अक्सिडाइज गर्यो भने यो केसमा कन्भर्ट हुने हो? कार्बोजाइलिक एसिडमा कन्भर्ट हुने हो। केसमा कन्भर्ट हुने हो न त? कार्बोजाइलिक एसिडमा के हुने हो? कन्भर्ट हुने हो। अब हेर त, कार्बोजाइलिक एसिडमा कन्भर्ट हुन्छ। यदि कार्बोनाइल कार्बनमा, यो हो नि त, कार्बोनाइल कार्बन भनेको त यो हेर, कार्बोनाइल कार्बन भनेको त यो हो। यदि कार्बोनाइल कार्बनमा डाइरेक्ट हाइड्रोजन टाँसिया छ भने हेर त त्यो अक्सिडेसनमा जान्छ, अदरवाइज हाम्रो कम्पाउन्ड अक्सिडेसनमा जाँदैन। यदि कार्बोनाइल कार्बनमा डाइरेक्ट हाइड्रोजन टाँसिया छ भने त्यो अक्सिडेसनमा जान्छ, अदरवाइज अक्सिडेसनमा जाँदैन। किटोनमा कार्बोनाइल कार्बनमा डाइरेक्ट हाइड्रोजन टाँसिएको हुन्छ? हुँदैन। याद गर त, किटोन भनेको त यो भयो, किटोनमा त यो कार्बोनाइल कार्बन, यो कार्बनमा डाइरेक्ट हाइड्रोजन टाँसिया छ र? छैन। भनेपछि हामीले के बुझ्न पर्यो भने कार्बोनाइल कार्बनमा डाइरेक्ट हाइड्रोजन टाँसिया छ भने त्यो सजिलैसँग अक्सिडेसनमा जान्छ, अदरवाइज हाम्रो कम्पाउन्ड केसमा जाँदैन, अक्सिडेसनमा जाँदैन। याद गर, अल्डिहाइडलाई अक्सिडाइज गर्नको लागि हामीले माइल्ड अक्सिडाइजिङ एजेन्ट पनि युज गर्न सक्छौँ। माइल्ड अक्सिडाइजिङ एजेन्टले पनि अल्डिहाइडलाई सजिलैसँग के गर्छ? अक्सिडाइज गर्छ। अब अल्डिहाइड आफू याद गर, अल्डिहाइड अक्सिडाइज हुन्छ हो किन? अल्डिहाइड के हुन्छ त? अक्सिडाइज हुन्छ। अल्डिहाइड अक्सिडाइज भएर के बन्दो रहेछ? कार्बोजाइलिक एसिड बन्दो रहेछ। यो कुरामा हामी कोही पनि कन्फ्युजन हुँदैन हुने है। Aldehyde which are oxidize by के हो त? स्ट्रङ, याद गर, which are oxidize by हामीले के भन्छौँ? Mild oxidizing agent. Strong oxidizing एजेन्टबाट पनि अक्सिडाइज हुन्छ, माइल्ड अक्सिडाइजिङ एजेन्टबाट पनि के हुन्छ? अक्सिडाइज हुन्छ। बुझ्यौ? यसमा कन्फ्युजन छ? छैन। अब भनेको याद गर, आफू अक्सिडाइज हुनको लागि त के हुनुपर्छ भन त? तिमीलाई थाहा छ यो अल्डिहाइडले स्ट्रङ रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ कि स्ट्रङ अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ? मलाई बताउँदै त। अल्डिहाइड भनेको याद गर, अल्डिहाइड भनेको के हो? अक्सिडाइजिङ एजेन्ट हो कि रिड्युसिङ एजेन्ट हो? अब मलाई बताइदेऊ त। हो, आफू अक्सिडाइज हुँदा त अरूलाई रिड्युस गर्नुपर्छ कि पर्दैन? आफू अक्सिडाइज हुँदाखेरि अरूलाई रिड्युस गर्ने हो। त्यही कारणले मैले के लेख्न सक्छु भने आफू अक्सिडाइज हुँदा अरूलाई के गर्ने हो? रिड्युस गर्ने हो। त्यसो भए एउटा एकदमै इम्पोर्टेन्ट पोइन्ट लेखेँ मैले, aldehyde are strong reducing agent. मैले के लेखेँ भने यो अल्डिहाइड जुन छ नि, अल्डिहाइड भनेको स्ट्रङ रिड्युसिङ एजेन्ट हो। अल्डिहाइड भनेको के हो रे? स्ट्रङ, अल्डिहाइड भनेको स्ट्रङ रिड्युसिङ एजेन्ट हो, स्ट्रङ रिड्युसिङ एजेन्ट हो। अब अल्डिहाइडले के केसलाई रिड्युस गर्छ भन त? अल्डिहाइडले के केसलाई रिड्युस गर्छ मलाई भन्न सक्छौ? अल्डिहाइडले फेलिङ सोलुसन, टोलेन्स रिएजेन्ट र बेनेडिक्ट सोलुसनलाई के गर्छ न त? रिड्युस गर्छ। मैले के लेखेँ भने यहाँ बहुत इम्पोर्टेन्ट कुरा लेख्दैछु, अल्डिहाइड रिड्युसेस, अल्डिहाइड रिड्युसेस। अल्डिहाइडले के केलाई रिड्युस गर्छ थाहा छ? सबभन्दा सुरुमा मैले के लेखेँ? अल्डिहाइड रिड्युसेस। मैले के लेख्दैछु यहाँ थाहा छ सुरुमा? ओके, यसले केसलाई रिड्युस गर्छ भन त? टोलेन्स रिएजेन्टलाई रिड्युस गर्छ। याद गर, यसले के गर्छ? Reduces Tollens reagent. Tollens, मैले के लेखेँ यहाँ? टोलेन्स रिएजेन्ट भनेर लेखेँ। टोलेन्स रिएजेन्ट, टोलेन्स रिएजेन्ट भनेको अमोनिकल सिल्भर नाइट्रेट सोलुसन हो। टोलेन्स रिएजेन्ट रिड्युस भएर के भन्छ? टोलेन्स रिएजेन्ट याद गर रिड्युस टु के हो भन त? यो केसमा रिड्युस हुन्छ? ओके, रिड्युस टु याद गर metallic silver, reduce to Tollens reagent to, याद गर reduces Tollens reagent to metallic silver, metallic के हो रे? सिल्भर। हामीलाई थाहा छ नि सिल्भर मिरर टेस्ट भन्छौँ होइन त? त्यस्तै यसले केसलाई पनि रिड्युस गर्छ भन त? फेलिङ सोलुसन र बेनेडिक्ट सोलुसनलाई पनि रिड्युस गर्छ। Fehling solution and Benedict solution, Fehling, याद गरेर मैले यहाँ के लेखेँ? फेलिङ्स सोलुसन, फेलिङ सोलुसन र बेनेडिक्ट सोलुसनलाई के गर्छ? रिड्युस गर्छ। Benedict, Fehling solution and Benedict सोलुसनलाई के गर्छ न त? रिड्युस गर्छ। हेर त, रिड्युस टु केसमा हेर त, रिड्युस टु के हो त? Red PPT of cuprous oxide, red PPT of cuprous oxide. याद गर है त, अल्डिहाइड भनेको स्ट्रङ रिड्युसिङ एजेन्ट हो जसले टोलेन्स रिएजेन्ट, फेलिङ सोलुसन र बेनेडिक्ट सोलुसनलाई के गर्छ? रिड्युस गर्छ। अब मैले यहाँ तिमीहरूलाई यहाँ हेर्दा साइड हेर्दा हेडिङमा के भनेर सिकाउन खोजेँ भने, हेडिङमा के भनेर लेखेँ भने रेडक्सन अफ टोलेन्स रिएजेन्ट भनेर लेखेँ। Reduction of Tollens reagent भनेर लेखेँ। तिम्रो कोही पनि कन्फ्युजन नहौ, टोलेन्स रिएजेन्ट भनेको अमोनिकल सिल्भर नाइट्रेट सोलुसन हो। के भन त? अमोनिकल सिल्भर नाइट्रेट सोलुसन हो। अमोनिकल सिल्भर नाइट्रेट सोलुसन भनेको हेर त, सिल्भर नाइट्रेट र अमोनियम हाइड्रोअक्साइडको सोलुसनलाई नै हामीले के भन्यो? टोलेन्स रिएजेन्ट भन्यो। यो रियाक्सन हुँदाखेरि अब यहाँबाट हाम्रो के आउँछ न त? सिल्भर, याद गरेर यहाँबाट हाम्रो के आउँछ? सिल्भर अक्साइड आउँछ। यो सिल्भर अक्साइड भनेको कन्फ्युजन नहौ, यो भनेको हाम्रो ग्रे पिपिटी हो। यो भनेको हाम्रो के हो रे? ग्रे पिपिटी हो। अब हेर त, यहाँबाट हाम्रो अर्को के पनि आउँछ न त? रियाक्सन गर्दाखेरि NH4NO3 पनि आउँछ, NH4NO3 पनि आउँछ। कन्फ्युजन हौ, यो NH4 र NO3 के आउँछ? एक ठाउँमा आउँछ। के आउँछ? एक ठाउँमा आउँछ। यहाँबाट हाम्रो वाटर मोलिकुल पनि आउने भइहाल्यो, वाटर मोलिकुल आउने भइहाल्यो। अब मैले तिमीलाई सिकाउन खोज्दैछु, यो सिल्भर अक्साइड जुन छ नि, यो सिल्भर अक्साइड जुन छ नि, अब यो सिल्भर अक्साइडले केसँग रियाक्सन गर्छ भन त? याद गर, एक्सिस अमाउन्ट अफ अमोनियम हाइड्रोक्साइडसँग रियाक्सन गर्छ। अमोनियम हाइड्रोक्साइडसँग रियाक्सन गरेर के आउँछ?
तिमीले के गर, सिल्भरलाई अगाडिको सिल्भरलाई जस्ताको तस्तै लेख्देऊ। अब हेर त मैले के लेखेँ, यो अमोनियम हाइड्रोक्साइडलाई मैले के लेख्दिएँ, अमोनिया लेखिदिएँ, सुरुमा अमोनिया लेखिदिएँ, राइट, ओके अमोनिया लेख्थेँ। अब हेर मैले याद गर, यो मेटल होस्, एजी भनेको त मेटल, मेटलमा त कुन चार्ज आउँछ, पोजिटिभ चार्ज आउँछ। यसको टाउकोमा मैले के लेखेँ, प्लस चार्ज लेखेँ, प्लस लेखेँ, के लेखेँ भने त प्लस लेखेँ। मैले के लेखेँ अब ओएच माइनस छ, ओएच माइनस प्लस, यहाँबाट हाम्रो H2 पनि आउँछ, त्यो लेखिराख्नु परेन हो। यसलाई नै हामीले त, यसलाई नै हामीले के भन्ने हो त, यसलाई नै हामीले के भन्ने हो, डाइअमाइन सिल्भर फर्स्ट आयन कम्प्लेक्सलाई नै टोलेन्स रिएजेन्ट भन्ने हो। खासमा टोलेन्स रिएजेन्ट भनेको यो हो क्या, खासमा याद गर टोलेन्स रिएजेन्ट भनेको चाहिँ यो कम्पाउन्ड हो, बुझ्यौ? टोलेन्स रिएजेन्ट भनेको यो कम्पाउन्ड हो। अब याद गर अल्डिहाइडले के गर्छ भने त, अल्डिहाइडलाई अब के गर्छ, टोलेन्स रिएजेन्टले अक्सिडाइज गर्छ। अर्थात् अल्डिहाइडले टोलेन्स रिएजेन्टलाई के गर्छ, अल्डिहाइडले टोलेन्स रिएजेन्टलाई रिडक्सन गराउँछ, मेटालिक सिल्भरमा रिडक्सन गराउँछ भनेर अघि भर्खर हामीले भनेका छौँ, हेर त माथि लेखेका पनि छौँ। यो भनेको हाम्रो के हो, Silver ion first diamine silver ion first complex हो यो, यही हो टोलेन्स रिएजेन्ट भनेको। यसरी रियाक्सन गराउँदाखेरि अब यहाँबाट हाम्रो के हुन्छ, कार्बोजाइलिक एसिड, अर्थात् यहाँबाट हाम्रो के आउँछ, कार्बोजाइलिक आयोन आउँछ। याद गरेर कार्बोजाइलिक आयोन आउँछ। यहाँबाट हाम्रो के आउँछ न त, मेटालिक सिल्भर आउँछ, सिल्भर मिरर पिपिटी भन्छ हामीले यसलाई। यहाँबाट हाम्रो अमोनिया प्लस के पनि आउँछ भन त, यहाँबाट हाम्रो अमोनिया प्लस वाटर मोलिकुल पनि आउँछ। यहाँबाट हाम्रो अमोनिया प्लस के पनि आउँछ भन त, वाटर मोलिक्युल पनि आउँछ, वाटर मोलिक्युल पनि आउँछ। यो भनेको सिल्भर मिरर पिपिटी हो, हेर सिल्भर मिरर पिपिटी हो, सिल्भर मिरर आउँदो रहेछ। अब हेर है त, हामीले यहाँबाट के कन्क्लुजन निकाल्न सक्छौँ भने, याद गर यहाँबाट हामीले के निकाल्न सक्छौँ भने both aliphatic as well as aromatic aldehyde reduces the Tollens reagent. याद गर यो टोलेन्स रिएजेन्टले both aliphatic as well as aromatic अल्डिहाइडलाई के गर्छ, अक्सिडाइज गर्छ। टोलेन्स रिएजेन्टले अल्डिहाइडलाई अक्सिडाइज गर्छ भने अल्डिहाइडले चाहिँ कसलाई रिडक्सन गर्ने हो, रिडक्सन गर्ने हो, टोलेन्स रिएजेन्टलाई रिडक्सन गराउने हो। भनेपछि याद गर अल्डिहाइड भनेको स्ट्रङ रिड्युसिङ एजेन्ट हो। याद गर अल्डिहाइडले त के गरेको छ, टोलेन्स रिएजेन्टलाई त रिडक्सन गराएको छ नि त, आफू अक्सिडाइज हुँदाखेरि अरूलाई के गर्ने हो, रिडक्सन गराउने हो। अब मैले यहाँ के लेख्न सक्छु भने both aliphatic as well as aromatic aldehyde, मैले लेखेँ एउटा बहुत इम्पोर्टेन्ट पोइन्ट लेखेँ, बोथ याद गर aliphatic, both aliphatic as well as, both aliphatic as well as aromatic aldehyde reduce, मैले के लेखेँ हेर्न त, रिड्युस के लेखेँ, रिड्युस टोलेन्स रिएजेन्ट भनेर लेखेँ, रिड्युस टोलेन्स रिएजेन्ट भनेर लेखेँ। अर्को यसमा याद गर्न पर्ने कुरा के छ भने किटोन, याद गर किटोनले के गर्दैन, रेस्पोन्स गर्दैन। अर्थात् याद गर किटोन्स, याद गर ketones do not response this reaction भनेर लेखेँ। मैले के लेखेँ, किटोन्सले चाहिँ यो रियाक्सन देखाउँदैन। Ketones do not respond, ketones do not respond, ketones do not response this, ketones do not response this reaction. यो कुरा हामीले याद गर्नु पर्यो, ketones do not response this reaction भनेर लेखेँ। यो कुरा याद गर्नु पर्यो। यहाँसम्म बुझेको छौ? यहाँसम्म खतरनाक तरिकाले बुझेको छौ भने यस भन प्लिज, मजाले बुझेको छौ भने यस भन। ओके, अर्को मैले के लेखेँ भने यहाँ रिडक्सन अफ फेलिङ सोल्युसन भनेर लेखेँ। Reduction of Fehling solution भनेर लेखेँ। रिडक्सन अफ फेलिङ सोल्युसन भनेर लेखेँ। फेलिङ सोल्युसन पनि के हो? अक्सिडाइजिङ एजेन्ट नै हो। खासमा यो फेलिङ सोल्युसन भनेको के हो थाहा छ?
अल्कलाइन, याद गर, मैले यहाँ लेख्छु पहिला। फेलिङ सोलुसन भनेको के हो थाहा छ? फेलिङ सोलुसन भनेको याद गर अल्कलाइन, याद गर त मैले के लेखेँ? अल्कलाइन, याद गर, alkaline solution of, okay, Cu plus, याद गर मैले के लेखेँ? Cu plus plus ion, Cu plus plus ions complexed with याद गर कम्प्लेक्स्ड विथ के हो त? टार्टरेट आयोन हो, टार्टरेट आयोन हो। के रहेछ भन त? के रहेछ? ओके, टार्टरेट आयोन हो, टार्टरेट आयोन। एकचोटि याद गर क्या तिमीले, कपर याद गर, कपर सल्फेट सोलुसन जुन छ, कपर सल्फेट सोलुसन र याद गर सोडियम पोटासियम टार्टरेटको कम्प्लेक्स हो। अब हामी त्यति धेरै डिपलीमा पनि जान परेन। फेलिङ सोलुसन भनेको के हो भनेर सोध्यो भने तिमीले यो टार्टरेट आयोन सम्झ्यौ, टार्टरेट आयोन सम्झ्यौ। टार्टरेट आयोन भएको चाहिँ फेलिङ सोलुसन हो भने साइट्रेट आयोन भनेको चाहिँ बेनेडिक्ट सोलुसन हो। साइट्रेट आयोन भनेको चाहिँ के हो त? बेनेडिक्ट सोलुसन हो। यति कुरा चाहिँ के गर्नु पर्यो? तिमीले जान्नै पर्यो। अब हेर त यसको रियाक्सन कस्तो हुन्छ होला। याद गर, मैले के लेखेँ भने यहाँ आरसिएचओ अल्डिहाइडले देखाउने रियाक्सन हो, किटोनले देखाउने रियाक्सन होइन नि त। याद गर, मैले के लेखेँ भने अब यसलाई केसँग रियाक्सन गर्ने हामीले, यो हामीले याद गर्नै पर्छ। यसले केसँग रियाक्सन गर्छ? Cu plus plus र याद गर OH माइनससँग रियाक्सन गर्छ। याद गर, हो यसलाई नै हामीले के भन्यो? फेलिङ, यसलाई नै हामीले के भन्यो? फेलिङ सोलुसन भन्यो। यसलाई नै हामीले के भन्यो? फेलिङ सोलुसन भन्यो। रियाक्सन त यत्तिकै हावातालमा हुँदैन, त्यही कारणले तिमीले के गर्छौ यहाँ यसलाई हिट पनि गर्छौ, हिट गर्छौ। हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ न त? RCOO minus, okay, carboxylate ion आउँछ। यहाँबाट हाम्रो के आउँछ? क्युप्रस अक्साइड आउँछ। Rate PPT of cuprous oxide आउँछ। याद गर, रेट पिपिटी अफ के आउँछ भन त? क्युप्रस अक्साइड आउँछ। यो कुरा हामीले याद गर्न पर्यो। क्युप्रस अक्साइड रेट पिपिटी हो यो भनेको। यहाँबाट हाम्रो के आउँछ? Rate PPT of cuprous oxide आउँछ। यति कुरा याद गर है। अब याद गर, यो फेलिङ सोलुसनलाई रिडक्सन केसले मात्रै गर्छ? एलिफेटिक अल्डिहाइडले मात्रै गर्छ। हामीले के भन्न सक्छौँ भने ketones and aromatic aldehyde do not respond this reaction. याद गर त मैले के लेखेँ भने, यसमा मैले के लेखेँ भने, याद गर रियाक्सन मैले के लेखेँ भने एरोमेटिक, याद गर मैले के लेखेँ भने aromatic aldehyde, aromatic aldehyde, aromatic aldehyde, याद गर aromatic aldehyde and ketones, aromatic aldehyde and ketone do not respond this reaction, do not respond, do not respond this, do not respond this reaction भनेर लेखेँ, do not respond this reaction भनेर लेखेँ। यो पनि हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। फेलिङ सोलुसन पछाडि मैले यहाँ के लेखेँ? Okay, reduction of Benedict solution भनेर लेखेँ। मैले के भनेर लेखेँ? Reduction of Benedict, reduction of मैले के लेखेँ? बेनेडिक्ट, रेडक्सन अफ मैले के लेखेँ? बेनेडिक्ट सोलुसन भनेर लेखेँ। अब खासमा यो बेनेडिक्ट सोलुसन भनेको चाहिँ के हो थाहा छ? Alkaline solution of Cu plus ion नै हेर, alkaline solution of Cu2 plus, याद गर ion complex with citrate ion, याद गर आयोन्स, याद गर मैले के लेखेँ? Complexed with, याद गर कम्प्लेक्स्ड विथ के हो भन त? कम्प्लेक्स्ड विथ के हो? Please tell me, complexed with के हो? Citrate ion, complexed with citrate ion. Okay, screen बेनेडिक्ट सोल्युसन भनेको छु। रेडक्सन अफ बेनेडिक्ट सोल्युसन भनेको के रहेछ भन त? Alkaline solution of Cu plus plus ion complex with citrate ion. Citrate ion आएको बेनेडिक्ट सोल्युसन हुन्छ भने, साइट्रेट आयन आएको बेनेडिक्ट सोल्युसन हुन्छ भने टार्टरेट आयन आएको चाहिँ के हुन्छ भन त? फेलिङ सोल्युसन हुन्छ। अब मैले यहाँ तिमीहरूलाई बुझाउन खोज्दैछु, याद गर। अब यसमा चाहिँ हामीले के कुरा याद गर्न पर्यो भने रियाक्सन चाहिँ के हुन्छ? रियाक्सन सेम एज, रियाक्सन के हुन्छ? रियाक्सन याद गर, same as reaction, same as okay Fehling solution. Fehling सोल्युसनको जस्तो रियाक्सन हुन्छ, exactly same reaction, same reaction हो। सेम एज मैले के लेखेँ? फेलिङ सोल्युसन। फेलिङ सोल्युसनको यसमा पनि के याद गर्नु पर्यो भने एलिफेटिक एजाइल एच, याद गर, एलिफेटिक एजाइल एच याद, यसमा याद गर, एरोमेटिक अल्डिहाइड र किटोनकोले पनि के गर्दैन? यो रियाक्सन देखाउँदैन। याद गर, मैले के लेखेँ भने यसमा मैले लेखेँ aromatic aldehyde and ketone do not respond, do not, मैले के लेखेँ? Do not respond this, do not respond this reaction, do not respond this reaction. यहाँसम्म मजाले बुझेको भने यस भन प्लिज। यहाँसम्म मजाले बुझेको छौ, काहीँ पनि कन्फ्युजन भएको छैन भने यस भन त। यहाँसम्म चाहिँ एकदमै बुझ्नै पर्छ है, बुझेको छैन भने सोधेर। कसैलाई कन्फ्युजन छ? अब हेर, यो बेनेडिक्ट सोल्युसन जुन छ नि, बेनेडिक्ट सोल्युसनको काम के हो त? It is used for determining the presence of sugar present in the urine, हो कि होइन? यस केसको लागि युज गरिँदो रहेछ भन त? This reaction is used for determining the, याद गर, एकदमै इम्पोर्टेन्ट पोइन्ट लेख्दैछु यो बेनेडिक्ट सोल्युसन वाला रियाक्सनमा। This reaction is used for determining the presence of sugar or glucose भनेको क्या, sugar or glucose present in urine, present in urine, याद गर, present in urine, present in urine, बुझ्छौ? प्रेजेन्ट इन के लेख्छौ तिमीले? युरिन भनेर लेख्छौ। यहाँसम्म बुझेको नि यस भन प्लिज। ओके, यसमा हामी कति पनि कन्फ्युजन भने एकैछिनमा हामी के गरौँला, क्वेसन डिस्कसन गरौँला। एकचोटि हेर त, यो कुरा मैले तिमीहरूलाई के गर्दैछु, यसरी डिस्कसन गराउँदैछु है त। अल्डिहाइड भनेको इजिली अक्सिडाइज हुन्छ। अल्डिहाइड भनेको के हुन्छ? इजिली अक्सिडाइज हुन्छ। किटोन इजिली अक्सिडाइज हुँदैन। अल्डिहाइड किन इजिली अक्सिडाइज भएको हो भने कार्बोनाइल कार्बनमा डाइरेक्ट हाइड्रोजन टाँसेछ भने अक्सिडाइज हुन्छ, अदरवाइज अक्सिडाइज हुँदैन। याद गर, अल्डिहाइड, याद गर, अल्डिहाइड भनेको स्ट्रङ रिड्युसिङ एजेन्ट हो। किनभने यसले के गर्छ भन त? Tollens reagent, Fehling solution र बेनेडिक्ट सोल्युसनलाई सजिलैसँग के गर्छ? रिडक्सन गराउँछ। टोलेन्स रिएजेन्ट भनेको छ, टोलेन्स रिएजेन्ट भनेको अमोनिकल सिल्भर नाइट्रेट सोल्युसनलाई नै हामीले के भन्ने हो? टोलेन्स रिएजेन्ट भन्ने हो। अब याद गर, टोलेन्स रिएजेन्ट, यो टोलेन्स रिएजेन्ट भनेको त याद गर, टोलेन्स रिएजेन्ट भनेको त हाम्रो के हो? अमोनिकल सिल्भर नाइट्रेट सोल्युसन हो। यो टोलेन्स रिएजेन्ट रिड्युस्ड भयो भने, रिड्युस भयो भने के भन्छ भन त? रिड्युस भएर के भन्दो रहेछ? याद गर, सिल्भर मिरर पिपिटी बन्दो रहेछ। के भन्दो रहेछ? Metallic silver like silver mirror PPT बन्छ। तिमीलाई अल्डिहाइड दिएको छ भने त्यो अल्डिहाइडमा तिमीले के गर्यौ? टोलेन्स रिएजेन्ट हालिदियौ भने त्यहाँबाट त्यहाँ के भन्छ? ट्युबभित्र सिल्भर मिरर पिपिटी बन्छ भनेको। टोलेन्स रिएजेन्ट भनेको अक्सिडाइजिङ एजेन्ट हो। यो माइल्ड अक्सिडाइजिङ एजेन्ट हो, यो माइल्ड अक्सिडाइजिङ एजेन्ट हो। यसले सजिलैसँग अल्डिहाइडलाई केसमा कन्भर्ट गरिदिन्छ? कार्बोजाइलिक एसिडमा कन्भर्ट गरिदिन्छ। अब हेर त, तिमीले यति पार्टमा हेर त, यति पार्टमा हेर, यो त टोलेन्स रिएजेन्ट हो, यो त टोलेन्स रिएजेन्ट हेर। टोलेन्स रिएजेन्टले अल्डिहाइडलाई अक्सिडाइज गर्छ भने अल्डिहाइडले चाहिँ टोलेन्स रिएजेन्टलाई रिड्युस गर्छ। तर टोलेन्स रिएजेन्ट भनेको चाहिँ याद गर, अल्डिहाइड भनेको चाहिँ स्ट्रङ रिड्युसिङ एजेन्ट हो भन्ने कुरा तिमीले कहिल्यै पनि भुल्दै नभुल्ने। याद गर, टोलेन्स रिएजेन्टले, याद गर, टोलेन्स रिएजेन्टले both aliphatic as well as aromatic अल्डिहाइडलाई oxidise गर्छ किन? टोलेन्स रिएजेन्टले एलिफेटिक र एरोमेटिक अल्डिहाइडलाई अक्सिडाइज गर्छ। यसको मिनिङ के हो? एलिफेटिक अर्थात् एरोमेटिक अल्डिहाइडले टोलेन्स रिएजेन्टलाई रिड्युस गर्छ भने हो। किटोनले भने के देखाउँदैन? यो रियाक्सन देखाउँदैन भने हो। अब याद गर, फेलिङ सोलुसन भनेको याद गर Cu2++ ion र साइट्रेट आयोनको कम्प्लेक्स हो। फेलिङ सोलुसनले याद गर एलिफेटिक अल्डिहाइडलाई मात्रै अक्सिडाइज गर्छ, यसले एलिफेटिक अल्डिहाइडलाई मात्रै अक्सिडाइज गर्छ। It means यसले एरोमेटिक अल्डिहाइड र याद गर किटोनलाई के गर्दैन? अक्सिडाइज गर्दैन। बेनेडिक्ट सोलुसनमा के हुन्छ? Cu2+ ion र के हुन्छ? साइट्रेट आयनको कम्प्लेक्स हुन्छ। यसले याद गर रियाक्सन फेलिङ सोलुसनको जस्तै हुन्छ। यसमा पनि एरोमेटिक अल्डिहाइड र किटोनले यो रियाक्सन देखाउँदैन। यसले चाहिँ के गर्छ? युरिनमा भएको सुगर र ग्लुकोजको डिटर्मिनेसन गर्ने काम गर्छ। सर एकचोटि सिल्भर मिरर भन्ने भनेको छ, यसरी बुझ बाबु। अल्डिहाइड भनेको यो हो, अल्डिहाइडले टोलेन्स रिएजेन्टलाई रेडक्सन गराएर के बनाउँछ? मेटालिक सिल्भर बनाउँछ भनेको यही मेटालिक सिल्भरको कलर कस्तो हुन्छ? सिल्भर मिरर हुन्छ, सिल्भर मिरर पिपिटी हुन्छ। बुझ्यौ बाबु? यहाँसम्म बुझ्यौ भने यस भन त, यहाँसम्म बुझ्यौ भने यस भन प्लिज। फेलिङ सोलुसन र बेनेडिक्ट सोलुसन एक्ज्याक्टली त यो फेलिङ सोलुसन पनि हो, बेनेडिक्ट सोलुसन पनि हो क्या। फेलिङ सोलुसनमा चाहिँ के हुन्छ भनेको छु मैले? टार्टरेट आयन कम्प्लेक्स हुन्छ भनेको छु। याद गर, बेनेडिक्ट सोलुसनमा चाहिँ साइट्रेट आयन कम्प्लेक्स हुन्छ भनेको छु। यहाँ जति पढाएको छु त्यति मात्रै पोइन्ट याद गर, अरू केही पनि हामीले के गर्नु पर्दैन त, याद गर्नु पर्दैन। यहाँ जे जे पोइन्ट पढाएको छु त्यही पोइन्ट मात्रै सम्झ, इनफ होइन, तिमीहरूलाई के हुन्छ? मोर देन इनफ हुन्छ। अब बुझ्यौ भने एस भन त, अब बुझ्यौ भने एस भन। म अगाडि जाँदैछु र म अगाडि जाँदैछु। आज हामीले धेरै कुराहरू पढ्दैछौँ। मजाले बुझेको छ भने एस भन प्लिज। अगाडि बढ्दैछु म, बुझ्यौ? ओके, अब हामीले के गर्नुपर्ने छ भने ओके, अब याद गर, यो त भयो, यो सबै माइल्ड अक्सिडाइजिङ एजेन्ट भयो। अब याद गर, किटोन त अब के हुँदैन, सजिलै अक्सिडेसनमा जाँदैन। किटोनलाई अक्सिडाइज गर्नको लागि हामीले के युज गर्नुपर्छ भने त स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्नुपर्छ। मैले के लेखेँ भने किटोनमा मैले याद गर, किटोनमा यो किटोन जुन छ नि, यो किटोन याद गर, यो किटोन भनेको के त इजिली अक्सिडाइज हुँदैन। याद गर, किटोन कति बेला इजिली अक्सिडाइज हुन्छ? स्ट्रङ अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा इजिली अक्सिडाइज हुन्छ। याद गर, हामीले के बुझ्न पर्यो भने नर्मल कन्डिसनमा किटोन अक्सिडाइज हुँदैन। किटोन कति बेला इजिली अक्सिडाइज हुन्छ? स्ट्रङ अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा इजिली अक्सिडाइज हुन्छ। मैले के लेखेँ भने याद गर, किटोन्स, याद गर, ketones can be easily oxidize, ketones can be easily oxidize, can be easily, मैले के लेखेँ, can be easily oxidize, याद गर, okay, by strong oxidizing agent अर्थात् in presence of strong oxidizing agent. Strong oxidizing एजेन्टको प्रेजेन्समा ketone सजिलैसँग अक्सिडेसनमा जान्छ। स्ट्रङ अक्सिडाइजिङ एजेन्टको रूपमा तिमीले कङ्क HNO3लाई युज गर्न पनि सक्छौ। याद गर, तिमीले केसलाई पनि युज गर्न सक्छौ त कङ्क HNO3लाई युज गर्न पनि सक्छौ। तिमीले याद गर, KMnO4 potassium परम्याङ्गानेटलाई पनि हेर त, एसिडिक मिडियमको पोटासियम परम्याङ्गानेटलाई पनि तिमीले के गर्न सक्छौ? युज गर्न सक्छौ। याद गर, तिमीले पोटासियम डाइक्रोमेट K2Cr2O7, याद गर, एसिडिक मिडियमको पोटासियम डाइक्रोमेटलाई पनि युज गर्न सक्छौ। यो कुरा याद गर्न पर्यो। यो प्रोसेसमा जहिले पनि के हुन्छ न त यो प्रोसेसमा जहिले पनि के हुन्छ त? कार्बन र कार्बन बिचको बन्ड भने रप्चर हुनुपर्छ। यो प्रोसेसमा जहिले पनि के हुन्छ थाहा छ? कार्बन र कार्बन बिचको बन्ड भने के हुन्छ? रप्चर हुन्छ। जस्तै रियाक्सनबाट हामी के गरौँ? इलुस्ट्रेट गरौँ। रियाक्सनबाट हामीले के गर्ने? इलुस्ट्रेट गर्ने। एउटा मैले यहाँ रियाक्सन लेखेर त एउटा किटोन लेखेँ, CH3, याद गर, C double bond O, मैले यहाँ के लेखेँ? CH2 CH2, मैले के लेखेँ यहाँ? CH2, मैले के लेखेँ यहाँ? CH3 लेखेँ। अब यसलाई हामीले अक्सिडाइज गर्नुपर्ने छ। यसलाई अक्सिडाइज गर्नको लागि स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्ने। यसलाई अक्सिडाइज गर्नको लागि हामीले के युज गर्ने न त? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्ने। मैले यसरी लेखेँ त, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्ने भनेको छु। स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्ने यसलाई त, यसलाई हामीले स्ट्रङ अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा अक्सिडाइज गर्ने। याद गर, यहाँ हामीले स्ट्रङ अक्सिडाइजिङ एजेन्टको रूपमा केसलाई युज गर्न सक्छौँ? कङ्क HNO3लाई पनि युज गर्न सक्छौँ। कङ्क HNO3लाई पनि हामीले के गर्न सक्छौँ त? कङ्क HNO3लाई पनि हामीले अक्सिडाइज गर्न सक्छौँ। कङ्क HNO3लाई पनि युज गर्न सक्छौँ। ओके, मैले के गरेँ यहाँ? कङ्क HNO3 लेखेँ। किन दुईतिर कङ्क HNO3 लेखे भनेर एकैछिनमा बुझ्छ है, एकैछिनमा बुझ्नेवाला छौ। अब हेर है त्यहाँ तिमीहरूले बुझ्नुपर्ने कुरा छ क्या। सपोज मानौ, याद गर, हामीले मैले के छु, यो अक्सिडेसनमा जाँदाखेरि, किटोन अक्सिडेसनमा जाँदाखेरि जहिले पनि कार्बन र कार्बन बिचको बन्ड रप्चर हुन्छ। किटोन अक्सिडेसनमा जाँदाखेरि जहिले पनि के हुन्छ? कार्बन कार्बन बिचको बन्ड के हुन्छ? कार्बन कार्बन बिचको बन्ड के हुन्छ? रप्चर हुन्छ। कार्बन कार्बन बिचको बन्ड रप्चर हुन्छ। सपोज मानौ यो बन्ड यसरी यहाँबाट रप्चर भयो, यो बन्ड यसरी रप्चर भयो भने याद गर है त, रप्चर भने याद गर त, यसको लेफ्ट साइडमा कतिवटा कार्बन छ? लेफ्ट साइडमा कतिवटा कार्बन छ न त? लेफ्टमा दुईवटा कार्बन छ नि, दुईवटा कार्बन एटम भएको कार्बोजाइलिक एसिड बन्छ। CH3 COOH भयो। के भन्यो त? CH3 COOH भयो, हो कि होइन? के भन्यो त? लेफ्ट साइडबाट हाम्रो के हुँदाखेरि, ब्रेक हुँदाखेरि के बनेको छ? लेफ्ट साइडबाट क्लिप हुँदाखेरि CH3 COH बन्यो। याद गर, लेफ्ट साइडमा छ। राइट साइडमा कतिवटा कार्बन छ? तीनवटा। तीनवटा कार्बन एटम भएको कार्बोजाइलिक एसिड बन्छ। तीनवटा कार्बन एटम भएको कार्बोजाइलिक एसिड के हो? प्रोपेनोइक एसिड हो। CH3 CH2 COOH। यहाँसम्म बुझेको छ भने यस भन त, यहाँसम्म बुझेको छ भने यस भन प्लिज। यहाँसम्म बुझेको छ भने यस भन। यहाँसम्म बुझ्यौ? यो बुझ्यौ भने यस भन है। यो नबुझिकन अर्को बुझिँदैन फेरि। बुझेको छैन भने फेरि बुझाउँछु मैले, बुझेको छैन भने मैले फेरि बुझाउँछु। यहाँसम्म बुझेको छ भने यस भन, बुझेको छैन भने म फेरि बुझाउँछु। एकचोटि फेरि भन्नु भनेको छौ, एकचोटि याद गर। हामीले जहिले पनि के गर्दाखेरि, हामीले जहिले पनि किटोनको अक्सिडेसन गर्दाखेरि कार्बन र कार्बन बिचको बन्ड ब्रेक गर्नुपर्छ। यो कार्बन र कार्बन बिचको बन्ड ब्रेक गर्नुपर्छ। बन्ड ब्रेक गरे मैले, बन्ड ब्रेक गर्दाखेरि हेर त, तिमीले हेर त, लेफ्टमा यहाँ कतिवटा कार्बन देखियो? दुईटा कार्बन देखियो। हेर त, लेफ्टमा दुईवटै कार्बन एटम भएको कार्बोजाइलिक एसिड आयो, हो कि होइन? राइटमा के छ? तीनवटा कार्बन छ, तीनवटै कार्बन एटम भएको कार्बोजाइलिक एसिड आयो। अब बुझ्यौ? अब बुझ्यौ भने यस भन, अब बुझ्यौ भने यस भन। ओके, अब हेर त, हाम्रो कम्पाउन्ड हेर त कि हाम्रो टुक्रिँदा त कहाँबाट पनि टुक्रिन सक्छ? यहाँबाट पनि यसरी टुक्रिन सक्छ नि त। यहाँबाट पनि यसरी टुक्रियो, यहाँबाट टुक्रियो भने अब हेर त, लेफ्टमा टोटल कतिवटा कार्बन छ न त? लेफ्टमा टोटल कतिवटा कार्बन छ? एउटा। एउटा कार्बन एटम भएको कार्बोजाइलिक एसिड भनेको के हो? HCOOH हो, HCOOH हो। राइटमा कतिवटा कार्बन छ यहाँ? टोटल राइटमा कतिवटा कार्बन छ टुक्रिँदाखेरि? चारवटा कार्बन छ। चारवटा कार्बन एटम भएको कार्बोजाइलिक एसिड भनेको के हो? ब्युटानोइक एसिड हो। के हो रे? ब्युटानोइक एसिड हो। ब्युटानोइक के हो? एसिड हो। बुझ्यौ के रहेछ? ब्युटानोइक एसिड रहेछ। अब हेर है त, यो HCOH यो त ड्रास्टिक कन्डिसनमा हुने रियाक्सन हो।
अब याद गर, यो याद गर, फर्मिक एसिडलाई तिमीले फर्दर अक्सिडाइज गर्न खोज्यौ, हिट गर्यौ भने त यहाँबाट हाम्रो के आउँछ? कार्बन डाइअक्साइड र वाटर मलिक्युल आउँछ। अब हेर है त, हाम्रो के आउँदो रहेछ? किटोनलाई अक्सिडेसन गर्दाखेरि दुईवटा प्रोडक्ट आउँदो रहेछ, हो कि होइन? किटोनलाई अक्सिडेसन गर्दाखेरि के आउँदो रहेछ? दुईवटा प्रोडक्ट आउँदो रहेछ। के आउँदो रहेछ? दुईवटा प्रोडक्ट आउँदो रहेछ। अब मलाई बताइदिनु त, दुईवटा प्रोडक्ट आउँदो रहेछ। अब दुईवटा प्रोडक्ट आउँछ भने पक्कै पनि एउटा प्रोडक्ट के हो? मेजर हो, एउटा प्रोडक्ट माइनर हो। अब कुन चाहिँ मेजर कुन चाहिँ माइनर कसरी छुट्याउने? एकचोटि याद गर त, रेड पेनले टुक्र्याउँदाखेरि किटोनिक ग्रुप स्मलर अल्काइल ग्रुपसँग छ कि लार्जर अल्काइल ग्रुपसँग छ भन त? रेड पेनले टुक्र्याउँदाखेरि याद गर, रेड पेनले टुक्र्याउँदाखेरि यो किटोनिक ग्रुप स्मलर अल्काइल ग्रुपसँग छ कि लार्जर अल्काइल ग्रुपसँग छ? स्मलर अल्काइल ग्रुपसँग छ। अब याद गर, ग्रिन पेनले टुक्र्याउँदाखेरि याद गर, किटोनिक ग्रुप स्मलर अल्काइल ग्रुपसँग छ कि लार्जर अल्काइल ग्रुपसँग छ भन त? रेड याद गर, रेड पेनले टुक्र्याउँदाखेरि याद गर, रेड पेनले टुक्र्याउँदाखेरि स्मलर अल्काइल ग्रुपसँग किटोनिक ग्रुप छ। ग्रिन पेनले टुक्र्याउँदाखेरि के छ त? किटोनिक ग्रुप लार्जर अल्काइल ग्रुपसँग छ। याद गर, जहिले पनि हामीले अक्सिडेसन गर्दाखेरि किटोनको केसमा किटोनलाई हामीले जहिले पनि के गर्दाखेरि अक्सिडाइज गर्दाखेरि हामीले जहिले पनि कहाँ हेर्दा किटोनिक ग्रुपलाई के गर्ने? स्मलर अल्काइल ग्रुपसँग राखेर काम गर्ने, स्मलर अल्काइल ग्रुपसँग राखेर काम गर्ने। अब त्यसो भए स्मलर अल्काइल ग्रुपसँग राखेर काम गर्दाखेरि हेर त, यहाँबाट आउने यो चाहिँ प्रोडक्ट हाम्रो के भयो? यो चाहिँ प्रोडक्ट हाम्रो के भयो? मेजर भयो। यो चाहिँ प्रोडक्ट मेजर हो। यसलाई ए भनेको यो पाथ ए हो। यो याद गर, यो भनेको हाम्रो पाथ के हो रे? ए हो। यो पाथ ए हो। हेर याद गर, यो भनेको हाम्रो के हो? पाथ बी हो। यो भनेको पाथ बी हो। अब याद गर, पाथ ए को के भयो? मेजर प्रोडक्ट भयो। किन? किटोनिक ग्रुप स्मलर अल्काइल ग्रुपसँग बसेको छ। यो प्रोडक्ट चाहिँ हाम्रो के भयो? माइनर भयो। किन? किटोनिक ग्रुप लार्जर अल्काइल पार्टसँग बसेको छ। हो, यसलाई नै हामीले के भन्छौँ भने, यसलाई नै हामीले के भन्छौँ भने पोपोप्स रुल भन्छौँ। यसलाई नै हामीले के भनेको हुन्छ थाहा छ? पोपोप्स रुल भन्छौँ। के भन्छौँ रे? पोपोप्स रुल भन्छौँ। पोपोप्स रुलले के भन्छ? स्मलर अल्काइल ग्रुप किटोनिकसँग बस्छ। किटोनिक ग्रुप जहिले पनि स्मलर अल्काइल ग्रुपसँग बस्छ। मैले के लेखेँ भने ketonic group preferentially, ketonic group preferentially, ketonic group preferentially stay with, ketonic group preferentially stay with, मैले के लेखेँ? Smaller alkyl group, smaller alkyl group. तिमीलाई इन्ट्रान्समा सोधिदिन सक्छ, पोपोप्स रुल कति बेला युज गरिन्छ भनेर सोध्छ। पोपोप्स रुल कति बेला युज गरिन्छ भनेर सोध्यो भने किटोनलाई अक्सिडेसन गर्ने बेला पोपोप्स रुल युज गरिन्छ। किटोनलाई अक्सिडेसन गर्ने बेला के गरिन्छ भन त? पोपोप्स रुल युज गरिन्छ भन्ने। यसमा पनि अब हामी कोही कन्फ्युजन नहुने, यसमा हामी कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। बुझ्यौ? हामी कोही पनि यसमा कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन है। बुझ्यौ? यो बुझ्यौ भने यस भन, म अगाडि बढ्दैछु अनि अगाडि बढ्दैछु। ओके, पोपोप्स रुल कति बेला युज गर्ने? किटोन भएको बेला मात्र युज गर्ने। किटोनमा मात्रै पोपोप्स रुल युज गरिन्छ, अरूमा युज गरिँदैन। पोपोप्स रुल त लेखिहाल्यो नि होइन? ओके, अब हेर है त, मैले यहाँ तिमीलाई सिकेँ CH3 large, CH3लाई मैले लार्ज भनेर, CH3लाई लार्ज भनेर यसरी याद गर त। मैले के भनेको छु भने ल, यो रेड पेनले यसरी टुक्र्याएको देख्यौ? यो रेड पेनले यसरी टुक्र्याउँदाखेरि यो किटोनिक ग्रुप हेर त स्मलर अल्काइल ग्रुपसँग बसिया छ नि होइन त? स्मलर अल्काइल ग्रुपसँग बसिया छ। किटोनिक ग्रुप के भएको छ? स्मलर अल्काइल ग्रुपसँग बसिया छ होइन र? हो, यसलाई चाहिँ हामीले के गर्ने? प्रिफर गर्ने भनेको। बुझ्यो कि बुझेन? अब बुझ्यौ भने यस भन। Okay, very good. Okay, कोही कन्फ्युजन भएको छ अझै? कन्फ्युजन भएको छ भने सोध है, नत्र म अगाडि बढ्छु। र अब हेर त, एक दुईटा क्वेसन प्र्याक्टिस गराउँदैछु है, याद गर है। यो सिलेनियम डाइअक्साइड जुन छ नि, सिलेनियम डाइअक्साइड पनि के हो? अक्सिडाइजिङ एजेन्ट हो। सिलेनियम डाइअक्साइड पनि के हो न त? सिलेनियम डाइअक्साइड पनि के हो न त? अक्सिडाइजिङ एजेन्ट हो। हेर, सिलेनियम डाइअक्साइड पनि के रहेछ न त? अक्सिडाइजिङ एजेन्ट हो। के रहेछ यो? अक्सिडाइजिङ एजेन्ट हो। यो सिलेनियम डाइअक्साइड पनि के हो न त? अक्सिडाइजिङ एजेन्ट हो। यो कुरा याद गर्न पर्यो सबभन्दा सुरुमा। अब याद गर है, मैले के लेखेँ भने यो CH3, याद गर है, मैले के लेखेँ भने यो CH3 CHO लाई सिलेनियम डाइअक्साइडले अक्सिडाइज गरिने के बनाउँछ? यो CH3 पनि केसमा कन्भर्ट हुन्छ? CHO मै कन्भर्ट हुन्छ। यो CH3 पनि केसमा कन्भर्ट हुन्छ? CHO मै कन्भर्ट हुन्छ। त्यसो भए त यो CH3 CHO मा कन्भर्ट भयो भने मैले CHO, मैले के लेख्छु भने त्यहाँ CHO लेख्छु हो। याद गर, यहाँबाट चाहिँ हाम्रो के बन्यो? ग्लाइअक्जोल बन्यो। यहाँबाट हाम्रो के बन्यो? ग्लाइअक्जोल बन्यो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। डायोल होइन, ग्लाइअक्जोल। कहाँ डायोल भनेको छु र मैले? अब हेर, मलाई बताउन सक्छौ तिमीले, मैले यहाँ CH3 CH3 CO, मैले यहाँ के लेखेँ? CH3 लेखेँ। अब हेर, यसलाई तिमीले सिलेनियम डाइअक्साइडसँग अक्सिडाइज गर्यो भने के बन्छ होला? यो सबै रियाक्सन फेरि रुम टेम्परेचरमा हुने रियाक्सन हो है, रुम टेम्परेचरमा हुने रियाक्सन हो। अब यहाँबाट के भन्छ? मैले के भन्छ भनेको छु? CH3 CHO मा कन्भर्ट हुन्छ भनेको छु। CH3 केसमा कन्भर्ट हुन्छ भनेको छु? CHO मा कन्भर्ट हुन्छ भनेको छु। हेर है, तिमीले के कुरा याद गर्न पर्यो भने यो सिलेनियम डाइअक्साइड जुन छ नि, अल्डिहाइड र किटोनको केसमा के हुन्छ भने CH3 लाई सिलेनियम डाइअक्साइडले CH3 लाई केसमा कन्भर्ट गरिदिन्छ? CHO मा कन्भर्ट गरिदिन्छ भने CH2 लाई चाहिँ केसमा कन्भर्ट गरिदिन्छ भने त CO मा, हेर त, CO ग्रुपमा कन्भर्ट गरिदिन्छ। केसमा कन्भर्ट गरिदिन्छ? C++ O ग्रुपमा के गरिदिन्छ? कन्भर्ट गरिदिन्छ। अब सिलेनियम डाइअक्साइड भनेको यस्तो सेलेक्टिभ अक्सिडाइजिङ एजेन्ट हो, यस्तो सेलेक्टिभ अक्सिडाइजिङ एजेन्ट हो जसले दुईवटा CH3 मध्ये कुनै एउटा CH3 लाई मात्रै अक्सिडाइज गरिदिन्छ, कुनै एउटा CH3 लाई मात्रै के गरिदिन्छ? अक्सिडाइज गरिदिन्छ। त्यसो भए अब यहाँबाट हाम्रो के आउने भयो? CH3 CO, मैले के लेखेँ यहाँ? CHO लेखेँ। के लेखेँ? CHO लेखेँ। यसलाई हामीले के भन्छ थाहा छ? मिथाइल ग्लाइअक्जोल भन्छौँ। यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ? मिथाइल ग्लाइअक्जोल भन्छौँ। के भन्छौँ अरे? मिथाइल ग्लाइअक्जोल भन्छौँ। अब हेर है त, अर्को कुरा तिमीलाई यहाँ सिकाउन खोज्दैछु। यस्तो क्वेसन आयो रे, CH3 C याद गरेर मैले यस्तो हेर त, यस्तो लेखेँ यहाँ। ओके, कति CH3 मात्रै लेख्ने, मैले के लेखेँ यहाँ? C6H5CO, याद गर मैले यहाँ लेख्दैछु CO CH2 C6 C6 H5 लेखेँ। यसमा मैले के लेखेँ? सिलेनियम डाइअक्साइड लेखेँ, सिलेनियम डाइअक्साइड लेखेँ। अब हेर त, यहाँबाट हाम्रो के आउँछ होला? मैले के भनेको छु, यो CH2 चाहिँ केसमा कन्भर्ट हुन्छ भनेर लेखेको छु मैले। CH2 केसमा कन्भर्ट हुन्छ भनेर लेखेको छु, C double bond O मा कन्भर्ट हुन्छ भनेर लेखेको छु। यदि त्यसो हो भने यहाँबाट हाम्रो के आउँछ, C6H5, मैले के लेखेँ CO। याद गर, CH2 केसमा कन्भर्ट हुन्छ भनेको छु मैले, CO ग्रुपमा कन्भर्ट हुन्छ भनेको छु, CO। मैले यहाँ के लेखेँ, C6H5 लेखेँ। के लेखेँ त मैले यहाँ C6H5 भनेर लेखेँ। हामीले टेक्निक सिक्ने हो क्या, जुनसुकै कम्पाउन्ड दियोस् न हामीलाई त्योसँग मतलबै हुँदैन नि। जस्ट हेर है त, ल मैले यसरी लेखेँ, ल यसरी लेखेँ, लेख्न पाइहाल्छु नि मैले। हेर त मैले लेख्न पाइहाल्छु। ओके, मैले यहाँ के लेखेँ, ओके C double one O लेखेँ। यसलाई सिलेनियम डाइअक्साइडसँग रियाक्सन गरेको छ भने अब यहाँ के हुन्छ तिमीलाई थाहा हुनपर्छ क्या, यहाँ पनि CH2 छ, यहाँ पनि के छ CH2 छ भनेर बुझ्नुपर्छ। CH2 group केसमा कन्भर्ट हुने हो, C double one O मा कन्भर्ट हुने हो। अब C double one O मा कन्भर्ट भयो भने अब यहाँबाट हाम्रो के आउँछ त, C double one O मा के भयो, कन्भर्ट भयो भने अब यहाँबाट त हाम्रो यस्तो प्रोडक्ट पो आउने भयो त होइन र, यस्तो प्रोडक्ट पो आउने भयो त यहाँबाट त हाम्रो यस्तो प्रोडक्ट आउने भएर त C double one, okay यस्तो प्रोडक्ट आउने भएर साइक्लोहेक्सेन 1,2 डायोन आउने भयो। अब हेर सिलेनियम डाइअक्साइडको एप्लिकेसन पनि मैले कति मजाले बुझाइदिएँ। CH3 CHO मा कन्भर्ट हुन्छ, CH2 CO मा कन्भर्ट हुन्छ। यति मात्रै जाने भने सकिहाल्यो नि, योभन्दा बढी हामीले जान्नै पर्दैन। हेर त कति खतरनाक तरिकाले बुझाइदिएँ है। हामीले यसरी लेख्ने हो। बुझिरहेछौ सर? लास्टको फेरि भनेछौ बाबु, के याद गर भने हेर त यहाँ त CH2 हुन्छ होइन र, यहाँ त CH2 हुन्छ नि त, यहाँ त कार्बन छैन र, यहाँ कार्बन छ, यहाँ के छ हाइड्रोजन, हाइड्रोजन छ नि त। हो यो CH2 चाहिँ केसमा कन्भर्ट भएको, C double one O मा कन्भर्ट भएको, C double one O मा कन्भर्ट भएको। हामीले लेखिराख्न पर्दैन क्या, यहाँ केही छैन नि, के छ कार्बन छ भनेर बुझ्छौँ, कार्बन छ भनेर बुझ्छौँ। अब भयो भने यस भन त, अब भयो भने यस भन। सबै हामीले नयाँ नयाँ कुराहरू मात्रै सिक्दैछ आजको लेक्चरमा। पुरै हामीले के गरेछौँ, नयाँ कुराहरू मात्रै सिकिराखेको छौँ। एउटा यो कुनै याद गर, यो सिलेनियम डाइअक्साइडले एउटालाई मात्रै अक्सिडाइज गर्ने हो, दुईटालाई अक्सिडाइज गर्दैन। एउटालाई मात्रै अक्सिडाइज गर्ने हो, दुईवटालाई अक्सिडाइज गर्दैन। याद गर त यहाँ के छ, दुईवटा CH3 unit छ भने यो दुईवटा CH3 मध्ये कुनै एउटालाई मात्रै के गर्ने, अक्सिडाइज गर्ने हो। बुझ्यौ? यो दुईवटा मध्ये कुनै एउटालाई मात्रै के गर्ने हो, अक्सिडाइज गर्ने हो। अब बुझ्यौ होला है। ल अब अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु र सम इम्पोर्टेन्ट रियाक्सन भनेर लेखेँ, हेडिङ नै चेन्ज गर्दै मैले त हेर त सम इम्पोर्टेन्ट रियाक्सन भनेर लेखेँ। Some important reaction, some important reaction, some important reaction भनेर लेखेँ। सम इम्पोर्टेन्ट रियाक्सन मैले यहाँ लेखेर reaction with ammonia, reaction with ammonia, reaction with मैले के लेखेँ, अमोनिया भनेर लेखेँ। रियाक्सन विथ मैले के भनेर लेखेँ, अमोनिया भनेर लेखेँ। अब हेर है त, मैले यहाँ के गर्न खोज्दैछु भने रियाक्सन अफ, याद गर मैले के गरेँ, अल्डिहाइडलाई हामीले एकदम इम्पोर्टेन्ट सिलेक्टेड रियाक्सन मात्रै पढ्छौँ है। यो फर्मल्डिहाइड हो, फर्मल्डिहाइड भनेको HCHO। हामीले फर्मल्डिहाइडलाई केसँग रियाक्सन गर्ने, अमोनियासँग रियाक्सन गर्ने।
फर्मल्डिहाइडलाई हामीले केसँग रियाक्सन गर्दाखेरि, अमोनियासँग रियाक्सन गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ होला? अमोनियासँग रियाक्सन गर्दाखेरि के आउँछ होला? याद गर, यहाँबाट हामीले याद गर, यो हामीले याद गर्नै पर्छ यो रियाक्सन। हेर, यहाँ 6 लेख्छु मैले, यहाँ 4 लेख्छु, यो चाहिँ याद गर है। याद गर, फर्मल्डिहाइड र अमोनियाको बिचमा रियाक्सन गर्दाखेरि हाम्रो के हुनुपर्छ? 6:4 को रेसियोमा हुनुपर्छ, 6:4 को रेसियोमा हुनुपर्छ। यहाँ जे जे पढाएको छु त्यो मात्रै पढ। यदि हामीले फर्मल्डिहाइडलाई अमोनियासँग रियाक्सन गर्ने हो भने, फर्मल्डिहाइडलाई हामीले अमोनियासँग रियाक्सन गर्ने हो भने त्यहाँबाट हाम्रो के आउँछ थाहा छ? हेक्सा मिथाइलिन टेट्रा अमाइन आउँछ। के आउँछ भन त? यसको स्ट्रक्चर हामीलाई चाहिँदैन। हेक्सा मिथाइलिन के आउँछ भन त? टेट्रा अमाइन आउँछ, प्लस यहाँ C6H2 आउँछ। अर्थात् ब्यालेन्स नगर्दा पनि केही फरक पर्दैन। ब्यालेन्स नगर्दा यो त एकदमै इजी, एकदमै धेरै युज हुने रियाक्सन भएको कारणले मलाई त हेर्दा लेख्दा लेख्दा प्र्याक्टिस गर्दा भइसकेको छ, यो सबै याद छ। हामीले यति मात्र याद गर्नु पर्यो, फर्मल्डिहाइडलाई अमोनियासँग रियाक्सन गरेको छ भने त्यहाँबाट के आउँछ? हेक्सा मिथाइलिन टेट्रामाइन आउँछ भने हामीले जान्न पर्यो। के आउँछ भने जान्न पर्यो हामीले? हेक्सा मिथाइलिन टेट्रामाइन भन्छ। म लेखिहाल्छु नि, नाथ्यौ न। यसलाई हामीले के भन्छौँ रे? हेक्सा मिथाइलिन हामीले के भनेको हुन्छौँ? टेट्राअमाइन भनेको हुन्छ। हामीले के भनेको हुन्छौँ? हेक्सा मिथाइलिन एकै ठाउँमा जोडिन्छ यो हेक्सा मिथाइलिन टेट्राअमाइन भन्छौँ, हेक्सा मिथाइलिन टेट्राअमाइन भन्छौँ। यसलाई हामीले सिम्पली युरोट्रोपाइन पनि भन्थ्यौँ। यसलाई हामीले के पनि भन्थ्यौँ भन त? यसलाई हामीले युरोट्रोपाइन पनि भन्छौँ। यसलाई हामीले सिम्पली के पनि भन्छौँ भन त? युरोट्रोपाइन पनि भन्छौँ। युरोट्रोपाइन पनि भन्छौँ, युरोट्रोपाइन पनि भन्छौँ। याद गर, यो भनेको याद गर केसको लागि युज गरिन्छ थाहा छ? ओके, यो भनेको युरिनरी एन्टिसेप्टिक हो। यो भनेको के हो त? युरिनरी एन्टिसेप्टिक हो। Which of the following can be used as urinary antiseptic भनिदिन सक्छ। याद गर, युरिनरी एन्टिसेप्टिक, युरिनरी एन्टिसेप्टिक भन्नाले, युरिनरी एन्टिसेप्टिक भन्नाले केसलाई चिनिन्छ भने सोधिन हाम्रो एन्सर युरोट्रोपाइन अर्थात् के भन्छ त? हेक्सा मिथाइलिन टेट्रामाइन भन्ने। यो भनेको याद गर क्रिस्टलाइन स्ट्रक्चरमा हुन्छ। याद गर, यो हेक्सा मिथाइलिन टेट्रामाइन भनेको के हुन्छ थाहा छ? क्रिस्टलाइन, यो भनेको याद गर क्रिस्टलाइन स्ट्रक्चरमा हुन्छ। यो भनेको याद गर के हुन्छ त? क्रिस्टलाइन स्ट्रक्चरमा हुन्छ। यो के हुँदो रहेछ त? क्रिस्टलाइन स्ट्रक्चरमा हुन्छ। यो कुरा पनि तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अनि याद गर, यदि तिमीले यो हेक्सा मिथाइलिन टेट्रामाइन अर्थात् युरोट्रोपाइन, युरोट्रोपाइन भनेको त के रहेछ त? CH2 whole, याद गर CH2 whole 6 N4, यो भनेको हेक्सा मिथाइलिन टेट्रामाइन हो। यो हेक्सा मिथाइलिन टेट्राअमाइन जुन छ नि, हेक्सा मिथाइलिन टेट्राअमाइनलाई तिमीले के गर्यौ? नाइट्रेसन गर्यौ भने, के गर्यौ? नाइट्रेसन गर्यो भने त्यहाँबाट हाम्रो के आउँछ न त? नाइट्रेसन गर्यो भने त्यहाँबाट के आउँछ? नाइट्रेसन गर्यो भने याद गर त्यहाँबाट हाम्रो के आउँछ भन त? नाइट्रेसन गर्यो भने त्यहाँबाट हाम्रो के आउँछ? RDX आउँछ। के आउँछ भन त? RDX आउँछ। यो RDX भनेको के हो थाहा छ? यो RDX भनेको रिसर्च एन्ड डेभलपमेन्ट एक्सप्लोसिभ हो। यो RDX लाई हामीले के पनि भन्छौँ भन त? साइक्लोनाइट पनि भन्छौँ। यसलाई हामीले सिम्पली के मात्रै पनि भन्छौँ? साइक्लोनाइट। बम थाहा छ नि हामीलाई, होइन त? ओके, बमहरू बनाउनको लागि युज गरिन्छ क्या, साइक्लोनाइट भन्छौँ। यसलाई हामीले के भनेको हुन्छौँ? साइक्लोनाइट भनेको हुन्छौँ। यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन। यहाँसम्म पनि बबाले तरिकाले बुझ्यो भने एस भन, यहाँ पनि बबाले तरिकाले बुझ्यो भने एस भन। बुझ्यौ? ओके, अर्को मैले लेखेँ यहाँ, याद गर। अर्को हामीले योभन्दा बढी पढ्नु पर्दैन है, फेरि हामी आउट अफ सिलेबसमा जान्छौँ। रिसर्च एन्ड डेभलपमेन्ट के हो? एक्सप्लोसिभ हो। ओके, मैले लेखेँ बम बनाउने फर्मुला भयो नि त, होइन त? बम बनाउनको लागि चाहिने फर्मुला हो यो, बुझ्यौ? अरू केही कन्फ्युजन छ? केही कन्फ्युजन छ? छैन।
के भन्नु छ अरू? छैन है। ओके, मैले के लेखेँ अर्को? अब बेन्जोइन कन्डेन्सेसन भनेर लेखेँ। मैले के भनेर लेखेँ त यहाँ? बेन्जोइन कन्डेन्सेसन भनेर लेखेँ। बेन्जोइन कन्डेन्सेसन। मैले के लेखेँ? बेन्जोइन कन्डेन्सेसन भनेर लेखेँ। बेन्जोइन कन्डेन्सेसन भनेर लेखेँ। बेन्जोइन कन्डेन्सेसन भनेर लेखेँ। बेन्जोइन कन्डेन्सेसन भनेको चाहिँ याद गर, बेन्जाइल्डिहाइडले मात्र देखाउँछ। This reaction is only given by aromatic aldehyde. याद गर, this reaction only given by aromatic, only given by aromatic aldehyde, only given by मैले के लेखेँ? एरोमेटिक अल्डिहाइड भनेर लेखेँ। एरोमेटिक अल्डिहाइडले मात्र देखाउँछ। जस्तै याद गर, यो बेन्जाइल्डिहाइडले देखाउने रियाक्सन हो। एरोमेटिक अल्डिहाइड भन्नाले कसलाई भन्न खोजेको? बेन्जाल्डिहाइडलाई भन्न खोजेको। कसलाई भन्न खोजेको भन त? ओके, बेन्जाइल्डिहाइडलाई भन्न खोजेको। याद गर, बेन्जाइल्डिहाइडलाई भन्न खोजेको, बेन्जाइल्डिहाइडलाई भन्न खोजेको हो, बेन्जाइल्डिहाइडलाई भन्न खोजेको हो। अब हेर है, मैले के लेखेँ भने, मैले यसरी लेखेँ, याद गर, सी डबल वन ओ, मैले के लेखेँ यहाँ? एच लेखेँ। यो भनेको बेन्जाइल्डिहाइड हो। जहिले पनि हामीले 2 molecules of benzaldehyde use गर्ने, जहिले पनि हामीले के युज गर्ने भने त 2 molecules of benzaldehyde use गर्ने, 2 molecules of benzaldehyde use गर्ने, 2 molecules of हामीले के युज गर्ने त? बेन्जाइल्डिहाइड युज गर्ने। Reaction can be carried out in presence of alcoholic KCN। हामीलाई त यो एमबिबिएसमा पनि सोधेको छ, यो अल्कोहलिक केसिएनको काम के हो भनेको छ। याद गर, यो alcoholic KCN which acts as catalyst. यो रियाक्सनमा यसले के गर्छ? क्याटालिस्टको रूपमा काम गर्छ। It acts as, मैले के लेखेँ यहाँ? क्याटालिस्ट। यसले केसको रूपमा काम गरेको हुन्छ न त? क्याटालिस्टको रूपमा काम गरेको हुन्छ। अब यो रियाक्सनमा के हुन्छ भने यो हाइड्रोजन हेर त, यो अक्सिजनमा यसरी जान्छ क्या। यो हाइड्रोजनलाई अक्सिजनमा लगेर टाँस्दियो, अरू केही पनि गर्नु पर्दैन। अक्सिजनमा लगेर टाँस्दियो नि। अब यहाँबाट हाम्रो के प्रोडक्ट आउँछ है त? अक्सिजनमा लगेर यसरी टाँस्देऊ। अक्सिजनमा लगेर टाँस्दाखेरि सी डबल वन ओ लेखेँ। मैले यहाँ के लेख्छु भन त यहाँ? ओके, सिएच त छँदैछ, मैले यहाँ ओएच लेखेँ हो। यसलाई नै हामीले के भन्छौँ? बेन्जोइन भन्छौँ। यसलाई नै हामीले के भन्ने हो? बेन्जोइन भन्ने हो। बेन्जाइल्डिहाइडबाट बेन्जोइन बनाउने रियाक्सनलाई, बेन्जाइल्डिहाइडबाट के बनाउने रियाक्सनलाई, बेन्जाइल्डिहाइडबाट बेन्जोइन बनाउने रियाक्सनलाई, बेन्जाल्डिहाइडबाट के बनाउने रियाक्सनलाई भन त? बेन्जाइल्डिहाइडबाट बेन्जोइन बनाउने रियाक्सनलाई नै हामीले के भनेको हुन्छौँ? बेन्जोइन कन्डेन्सेसन रियाक्सन भनेको हुन्छ। के भनेको हुन्छौँ? बेन्जोइन कन्डेन्सेसन रियाक्सन भनेको हुन्छौँ। बुझ्यौ? यसमा पनि हामी कोही कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ र कन्फ्युजन हुने ठाउँ छैन। फेरि तिमीले यसलाई अक्सिडाइज गर्यो भने त फेरि के बन्छ? बेन्जिल बन्छ नि फेरि है। यसलाई तिमीले के गर्यौ? बेन्जोइनलाई मैले यसलाई फेरि लेख्न सक्छु होला नि त। याद गर त, यो बेन्जोइनलाई मैले यसरी C6H5 C6H5 C double one O, मैले CHOH C6H5 लेख्न पाइन्छ कि पाइँदैन भन त? पाइन्छ कि पाइँदैन? पाइन्छ कि पाइँदैन भन त? सर अलि बुझिएन भनेको छौ। यसरी लिएर बाबु, यो हाइड्रोजन जुन छ नि, याद गर, कार्बोनाइल कार्बनमा भएको, कार्बोनाइल कार्बनमा टाँसेको हाइड्रोजन अक्सिजनमा जाने हो क्या। कार्बोनाइल कार्बनमा भएको हाइड्रोजन अक्सिजनमा जाने प्रोसेसलाई हामीले के भन्ने रहेछ? बेन्जोइन कन्डेन्सेसन भन्ने रहेछ। अब त यो एचलाई यहाँ लगेर राख्दाखेरि त यस्तै आउँछ होइन र? याद गर त, यहाँ त के आउने हो? ओएच आउने भयो नि त, सिएचओएच आउने भयो होइन र? बुझ्यौ होला यो। यसलाई हेर त, मैले यसरी पनि लेख्न सक्छु नि त, हो किन? मैले हेर त यसरी पनि लेख्न सक्छु। अब तिमीले के गर्यौ भने यसलाई तिमीले अक्सिडाइज गर्यो भने चाहिँ, बेन्जोइनलाई तिमीले के गर्यौ? अक्सिडाइज गर्यौ भने चाहिँ यो सिएचओएच चाहिँ केसमा कन्भर्ट हुन्छ? सिओमा कन्भर्ट हुन्छ क्या, सी डबल वन ओमा कन्भर्ट हुन्छ। C6 C6H5 C double bond O। मैले के लेख्छु यहाँ? C double bond O। मैले यहाँ के लेखेन त? C6H5 हो। यहाँबाट चाहिँ हाम्रो के आउँदो रहेछ न त? बेन्जिल आउँदो रहेछ। यहाँबाट हाम्रो के आउँदो रहेछ? बेन्जिल आउँदो रहेछ। अब याद गर, बेन्जोइनलाई अक्सिडेसन गर्यो भने के आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ त? बेन्जिन हुन्छ। हाम्रो एन्सर के हुन्छ? बेन्जिन हुन्छ। अब मजाले बुझ्यो भने यस भन प्लिज। मजाले बुझेको छ भने यस भन प्लिज। बुझ्यौ? मजाले बुझ्यौ? ल, आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो, कतिको मजाले बुझ्यौ? र आजको लेक्चरको अगाडिबाट मैले के गर्दैछु, सर र स्क्रिन देखाउँदैछु। ओके, फटाफट स्क्रिन सेयर गर। एकदमै इम्पोर्टेन्ट कुरा मैले पढाएको छु। यो चाहिँ एकदमै तिमीले हेरेर त घरमा आज नै भिडियो 3-4 चोटि रिपिट गरी गरी हेरेर आज नै कण्ठ बनाऊ है। एकदमै इम्पोर्टेन्ट। यहाँबाट मलाई फ्रिक्वेन्टली के गरिरहेछ, एक्जाममा क्वेसन सोधिरहेछ। यसलाई स्क्रिनसट गर फटाफट, भिडियो चाहिँ रिपिट गरी गरी हेर है। अब हाम्रो यो पुरानो ब्याचमा चाहिँ धेरै टाइम लाग्दैन है कोर्स सकिनलाई। यो पछाडि चाहिँ तिमीहरूले के गर्नेछ, फिजिकल केमिस्ट्री भनेको छ, फिजिकल केमिस्ट्री गरेर हामीले के गर्नेछौँ नेक्स्ट लेक्चरमा हामीले के गर्नेछौँ, क्वेसन एन्सरहरू डिस्कसन गर्नेछ। हामीले पढ्ने बाँकी छ नि त, क्यानिजारो रियाक्सन कसलाई भन्ने, aldol condensation reaction, Perkin reaction हामीले पढ्ने बाँकी छ। ओके, तिमीहरूले जसरी भन्छ त्यही अनुसार पढाउँछु, टेन्सन नल्याउ न तिमीहरू। सबै रियाक्सनहरू इम्पोर्टेन्ट हो कि हामीले सिलेक्सन गरेर पढ्नै मिल्दैन र, सिलेक्सन गरेर पढ्नै मिल्दैन हामीले। ल, आजको लेक्चर एन्ड गरौँ त। Okay, thank class, have a good time, stay safe, bye bye, bye bye to all, good night to all.